हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। पास्टर ड्यानियल सिग्देज्यूलाई धेरै धन्यवाद प्रार्थना गर्नुभएको लागि र सञ्चालन गर्नुभएको लागि पास्टर राजुको निम्ति राजुलाई पनि धेरै धन्यवाद। हामीले फिलिपीको पत्रबाट हेरेर आइराखेका छौँ र आज हामी यो 12 पददेखि 18 पदहरूबाट हामीले हेर्नेछौँ र यसमा वचनको खण्ड पढिसकेको छ र मैले शीर्षक चाहिँ परिस्थितिहरूमाथि विजय भन्ने एउटा शीर्षक दिएको छु आज। हामीहरूको इसाई जीवन हामी परिस्थिति अनुसार परिवर्तन हुने जीवन होइन। हाम्रो इसाई जीवन चाहिँ जस्तो सुकै परिस्थिति भए पनि, जस्तो सुकै ठाउँहरूमा भए पनि, जस्तो सुकै मानिसहरूको बिचमा भए पनि प्रभु येशू ख्रीष्टको आज्ञाअनुसार जिउने जीवन, उहाँले दिनुभएको मिसन पुरा गर्ने जीवन चाहिँ हाम्रो इसाई जीवन हो। परमेश्वरले हामीलाई एउटा छुट्टै बोलावट दिनुभएको छ, एउटा छुट्टै मिसन दिनुभएको छ, काम दिनुभएको छ। तर सबैलाई दिनुभएको काम एउटै भयो भने सबैको अवस्था एउटै छैन, सबैको परिस्थिति एउटै छैन, सबै एकै किसिमको ठाउँहरूमा छैन। हामी फरक फरक ठाउँहरूमा, फरक फरक अवस्थाहरूमा, फरक फरक परिस्थितिहरूमा चाहिँ छौँ। अनि कतिपटक हामीहरूको मनमा चाहिँ म पनि गर्थेँ तर मेरो चाहिँ अवस्था यस्तो भएकोले म गर्न सकिनँ भन्ने कुराहरू चाहिँ हामीहरूको मनमा चाहिँ आइराखेको हुन्छ। पावलले त एकदमै सुसमाचार प्रचार गर्यो, पावल त बिहा गरेकै थिएन, परिवार नै थिएन, उसले त गरिहाल्छ नि, अब मेरो त परिवार छ, मान्छेहरू छ होइन, त्यस कारणले गर्दाखेरि मैले नगरेको भन्ने हामीहरू कतिपटक मनमा आउन सक्छ। कतिपटक चाहिँ ए पत्रुसले त परिवार भए पनि गरेछ, तर पत्रुसको अर्कै किसिमको अवस्था थियो, पत्रुसको समय फरक थियो, अब पत्रुसको जस्तै समय भएको भए मैले पनि गर्थेँ होला, अब पत्रुसको भन्दा फरक समय छ, त्यसकारण मैले नगरेको भन्ने हामीहरूको मनमा चाहिँ आउन सक्छ। थाहा छैन तपाईँको अवस्था चाहिँ कस्तो छ, तपाईँको अवस्था कस्तो छ थाहा छैन, तर पावलको यो समयको अवस्था चाहिँ कस्तो छ। ऊ चाहिँ 2 वर्षदेखि चाहिँ के छ कैदमा, 2 वर्षसम्म रोममा चाहिँ कैदमा परेको छ। यसको बारेमा एउटा पद म पढ्न चाहन्छु। प्रेरित 28 को 30 र 31 पद हामीले हेऱ्यौँ भनेदेखि पावलको चाहिँ अवस्थाको बारेमा चाहिँ हामी थाहा पाउँछौँ। प्रेरित 28 को 30 र 31 मा यसरी लेखेको छ, पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुला र बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। यो अन्तिम पद हो प्रेरितको पुस्तकको, तर अन्तिम पद भए पनि पावलको जीवनको, पावल चाहिँ रोममा छ, रोममा झ्यालखानमा छ, कैदमा छ, तर उसको कैद चाहिँ हाउस एरेस्ट होइन भएको कारणले गर्दाखेरि 2 वर्षसम्म झ्यालखान त झ्यालखान, तर आफ्नै खर्चमा होइन रोममा बसे र उनले त्यहाँ रोममा बस्दाखेरि चाहिँ के छ, यो हाउस एरेस्ट भए पनि उनले चाहिँ के गरेको छ, सबैलाई स्वागत गरे, प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरे, मान्छेलाई शिक्षा दिए भनेर चाहिँ लेखेको छ झ्यालखानभित्र हुँदाखेरि होइन। हामी भएदेखि झ्यालखानको समय चाहिँ वास्तवमा कहिले पनि त्यसो गर्न सक्दैनौँ। झ्यालखानमा हुँदाखेरिको समय त्यो गर्न सक्ने समय होइन। तर पावलले झ्यालखानको समय हुँदाखेरि पनि के छ, परमेश्वरको बोलावटमा चाहिँ उसले गरेको छ। अनि त्यही कन्टेक्स्टमा भाइ हो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले गर्दा वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। मैले चाहिँ तिमीहरूले थाहा पाएको चाहन्छु, मलाई जे भयो त्यसले चाहिँ सुसमाचारलाई रोकेको छैन, सुसमाचारलाई चाहिँ अगाडि बढाउने नै काम भएको छ। अब 13 पदमा के भन्छ, यहाँसम्म कि महलका सारा गार्ड होइन, अब जुन महलमा ऊ बसेको थियो त्यो महलमा गार्डहरू छ र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। मान्छे कोही चोरको कारण, चोरी गरेको कारण होइन, हत्या गरेको कारण, विभिन्न झगडा गरेको कारणले गर्दाखेरि कैदमा परेको हुन्छ। तर पावल चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि ऊ चाहिँ कैदमा परेको छ भन्ने कुरा सबै मान्छेहरूलाई थाहा छ। र सुसमाचार बढाउने काममा के हुन्थ्यो भनेदेखि हरेक 6-6 घन्टामा एक एकजना गार्ड परिवर्तन हुन्थ्यो रोमी नियमअनुसार चाहिँ। पावल चाहिँ अब महलमा बसिरहेछ हाउस एरेस्ट अनुसार, उसलाई हेर्नलाई एकजना मान्छे खटाएको छ रोमको सरकारले।
अनि 6-6 घन्टामा चाहिँ एक एकजना मान्छे चाहिँ परिवर्तन हुँदै परिवर्तन हुँदै दिनको चाहिँ के छ, 4जना मान्छेहरू, 4जना गार्डहरू चाहिँ फरक फरक आइरहेछ। अब कतिपल्ट त्यही पनि आउला, तर कमसेकम 4जना फरक गार्डहरू एक दिनमा, भोलिपल्ट अर्को आउनु पनि सक्छ, अर्को आउनु पनि सक्छ, होइन, त्यही आउनु पनि सक्ला, तर कमसेकम 4जना गार्डहरू चाहिँ अर्को आइराखेको छ। अनि उसले के भनेको छ भनेदेखि, मलाई यो जे भयो, म झ्यालखानमा परेँ, 2 वर्षसम्मको एउटै घरमा, अब गार्डहरू फरक फरक आएको छ। अनि कतिपटक उसलाई सायद अदालतमा लान्थ्यो होला, विभिन्न हाकिमहरूसँग कुरा गर्नु पर्थ्यो होला, मुद्दासँग सम्बन्धित कुराहरू गर्नु पर्थ्यो होला। तर उसले के भनेको छ, यो सबै कुराहरूले चाहिँ वास्तवमा सुसमाचारलाई रोक्ने कुरा भएको छैन, सुसमाचारलाई चाहिँ बढ्ने नै कुरा भएको छ भनेर चाहिँ पावलले भनेको छ। अब त्यो सन्दर्भमा तपाईँको अवस्था चाहिँ, परिस्थिति चाहिँ कस्तो छ, होइन, हाम्रो परिस्थिति चाहिँ कस्तो छ? पावलको परिस्थिति चाहिँ झ्यालखानमा छ, 2 वर्षसम्मको झ्यालखानमा हुँदाखेरि पनि उसले चाहिँ के भनेको छ भनेदेखि, म माथि आइलागेका कुराहरूले सुसमाचारलाई बढाउने काम भएको छ भनेर चाहिँ भनेको छ। अनि योबाट हामी के थाहा पाउँछौँ भनेदेखि पावल कैदमा हुँदाखेरि पनि, पावलको कैदको परिस्थितिमा पनि उसले चाहिँ सुसमाचार बढाउने काम चाहिँ गरेको छ, होइन। अनि अब हाम्रो परिस्थिति पनि सजिलो नहुन सक्छ, कतिजना मान्छेहरू सतावटमा परिराखेको हुनसक्छ। भर्खरै मैले यो फेसबुकमा सिराहामा एकजना चर्चमा पास्टरलाई को एकजना बदमास आएर चर्चभित्रै पिटेको देखेको छ। कतिको के हो, कुन सन्दर्भ थाहा छैन, तर होइन, सेवागाई भएको चर्चमा मान्छे भएको जस्तो छ। अनि एकदमै लापरवाही गर्ने मान्छेहरू छ, सतावटको अवस्थामा छ कि कतिजना मान्छेहरू दुर्घटनाको अवस्थामा होला। ओहो, मैले पनि प्रभुको सुसमाचार सुनाउने भनेको, तर मेरो त यस्तो एक्सिडेन्ट भयो, होइन, एक्सिडेन्ट भएर यो कारणले गर्दाखेरि मैले चाहिँ गर्न सकेन भन्ने अवस्थामा कतिजना हुनसक्छ। कतिजना मान्छे चाहिँ असफलताको शिकार भइरहेको हुनसक्छ, होइन, मैले यो गरेपछि यो चाहिँ गरेर यो काममा सफल भएर, होइन, म चाहिँ यसरी प्रभुको सेवा गर्छु भनेको म मेरो काममा असफल भएँ, म मेरो काममा, मेरो पढाइमा, मेरो जागिरमा असफल भएको कारणले गर्दाखेरि मैले सुसमाचारलाई बढाउने काम चाहिँ गर्न सकेन भन्ने हामीहरूको परिस्थिति हुनसक्छ। अथवा कतिपटक हामीहरूलाई चाहिँ मान्छेहरूले इन्कार गरेको अवस्थामा पनि हुनसक्छ, होइन। अब मैले गर्छु भनेको त हो नि, अब मान्छेले मलाई स्वीकार नै गर्दैन, उसले यहाँ गर्यो भने इन्कार गर्छ, उसले पनि मलाई इन्कार एकदम गरेको मन पर्दैन। अब इन्कार गरेको कारणले गर्दाखेरि मेरो जीवनबाट सुसमाचार अघि बढ्ने काम भएको छैन भन्ने कुरा हुनसक्छ। अथवा अर्को हाम्रो परिस्थिति चाहिँ गरिबी हुनसक्छ। अब मसँग अलिकति पैसा भएको भएदेखि अब ट्र्याक्स किन्नलाई त पैसा छैन मसँग, होइन, अब भएको समय जति मेहनत गरेर परिवार पाल्नु परेको छ, के के गर्नु परेको छ, एकदमै गरिब भएको, आर्थिक समस्या भएको कारणले गर्दाखेरि मैले चाहिँ सुसमाचारलाई अगाडि बढाउने काम चाहिँ गर्न सकेको छैन। अथवा मेरो उमेरको कारणले गर्दाखेरि म त साह्रै सानो छु, अथवा म साह्रै बुढो छु, साह्रै उमेर ढल्किसकेको छ, अथवा मलाई रोग लागेको छ, विभिन्न कुराहरू चाहिँ हामीहरूको परिस्थिति हुनसक्छ। तर मैले आज हामीहरू सबैको बिचमा राख्नु खोजेको कुरा चाहिँ परमेश्वरको बोलावट हाम्रो निम्ति चाहिँ हाम्रो परिस्थितिलाई बाधा बनाएर परमेश्वरको सेवा नगर्ने काम चाहिँ हाम्रो होइन। परिस्थितिको बावजुद पनि परिस्थितिमा विजय भएर हामीले चाहिँ परमेश्वरको काम चाहिँ गर्ने हाम्रो चाहिँ जिम्मेवारी, बोलावट चाहिँ त्यो हो। परमेश्वरले हाम्रो परिस्थितिहरूलाई चाहिँ के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। हाम्रो वरदानहरूलाई प्रयोग गर्नुहुन्छ, हाम्रो समयहरूलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले मोसाको लौरोलाई प्रयोग गर्नुभयो। हजारौँ मान्छेको हातमा लौरो छ, तर त्यो लौरोले के पनि गर्दैन। तर मोसाको लौरोलाई परमेश्वरले परिवर्तन गर्नुभयो। दाउदको घुयेँत्रोलाई परमेश्वरले प्रयोग गर्नुभयो, होइन? अनि आजको खण्डमा पावलको कैदलाई परमेश्वरले परिवर्तन प्रयोग गर्नुभयो। मोसाको लौरो, दाउदको घुयेँत्रो, पावलको कैद, यो सबै उनीहरूको परिस्थिति हो। परिस्थितिले उनीहरूलाई दिएको। परमेश्वरले बोलावट दिनुभन्दा अगाडि पनि थियो। दाउद घुयेँत्रो चलाएरै बसिराखेको हुन्थ्यो। आफ्नो घुयेँत्रो उसले चाहिँ परमेश्वरको उसमा चाहिँ चलाएको हो। अनि त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ हाम्रो परिस्थितिको बारेमा गुनासो गर्ने होइन, तर हाम्रो परिस्थितिलाई परमेश्वरमा समर्पण गरेर प्रभु यो परिस्थितिमा पनि तपाईँको बोलावटप्रति म विश्वासयोग्य हुन सकेको होस् भनेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हामी चाहिँ हाम्रो परिस्थितिमा विश्वासयोग्य हुनुपर्छ।
हामी चाहिँ प्रभु मेरो यो परिस्थिति हटाइदिनुहोस् त्यसपछि म विश्वासयोग्य हुन्छु भन्ने कुरा चाहिँ मिल्दैन। हामी चाहिँ के हुनुपर्छ, हाम्रो जस्तो सुकै परिस्थिति पनि, पावलको कैद वास्तवमा सुसमाचार अगाडि बढ्नुपर्ने कैद थिएन। अब सबभन्दा गाह्रो त कैदमा हो नि, तपाईँ त्यो घरबाट बाहिरै जान नपाउने। म कहिले कैदबाट निस्कौँला र म प्रभु सुसमाचारको काम गर्नेछु भनेर पावलले भन्नुपर्ने हो। तर पावलले चाहिँ के भन्छ, मेरो कैदबाट पनि तपाईँको सुसमाचार बढाउने काम चाहिँ भएको छ भनेर चाहिँ पावलले चाहिँ भनेको छ। यदि परमेश्वरले पावलको कैदलाई प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि तपाईँको जुनसुकै अवस्थालाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले चाहिँ के सम्झेको हुन्छौँ, हामीले सम्झेको चाहिँ मेरो परिस्थिति परिवर्तन भयो भने म परमेश्वरको चाहिँ वचनअनुसार परमेश्वरको आज्ञा पालन गर्छु भन्ने हामीले सोचिरहेका हुन्छौँ। हामी परिस्थितिले परिवर्तन गर्न चाहन्छौँ। परिवर्तन चाहिँ परिस्थितिलाई होइन, हामीलाई परिवर्तन आफूले आफूले परिवर्तन गर्नुपर्ने हुन्छ। म मेरो यो आजको यो परिस्थितिमा नै म चाहिँ के गर्न चाहन्छु, परमेश्वरको आज्ञालाई पालन गर्न चाहन्छु, परमेश्वरको सेवा गर्न चाहन्छु। मेरो समस्यामा नै, मेरो रोगमा, मेरो गरिबीमा, मेरो बुढेसकालमा, मेरो यो दुर्घटनाको अवस्थामा पनि, सतावटको अवस्थामा पनि, होइन, यो सबै अवस्थाहरूमा पनि म के गर्न चाहन्छु, सुसमाचारलाई बढाउने काम चाहन्छु। त्यो परमेश्वरले दिनुभएको के छ, ठुलो आज्ञा हो, होइन। तिमीहरूले चाहिँ यो काम हेर, म स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, त्यसकारण गएर जाओ, होइन, सुसमाचार सुनाओ, चेला बनाओ, मैले जे जे तिमीहरूलाई आज्ञा गरेँ त्यो सब तिनीहरूलाई गर्न सिकाओ भनेर प्रभु येशू ख्रीष्टले स्वर्ग र पृथ्वीको अधिकार सहित पठाउनु भएको छ। पावल पनि त्यही हो, तर जादुगर बनाएर पठाउनु खोज्नु भएको छैन, त्यो अधिकार दिएर चाहिँ उहाँले पठाउनु भएको छ। र अनि हाम्रो जस्तोसुकै परिस्थिति, हाम्रो जस्तोसुकै अवस्था, जस्तोसुकै मानिसहरूको बिचमा रहे पनि हामीले चाहिँ के गर्न सक्छौँ, परमेश्वरको आज्ञा पालन गर्न सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ, परमेश्वरको चाहिँ महिमा गर्न चाहिँ सक्छौँ। तर नगरेदेखि चाहिँ के हुन सक्थ्यो, वास्तवमा हामीले परिस्थितिको बारेमा गुनासो गरिरहेको हुनसक्छ, प्रभु मेरो परिस्थितिलाई चाहिँ के गरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस्। अनि वास्तवमा भन्ने हो भनेदेखि पावलको त के थियो, एकदम कैदमा मात्र होइन, उसको मुद्दा आइरहेको छ। मुद्दा पर्दाखेरि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, होइन। र मुद्दामा ऊ हार्यो भने मृत्युदण्ड पाउन सक्छ पावलले। रोमको सर्वोच्च अदालतमा सिजर, त्यहाँको अब सिजरले हतपत कोसँग पनि भेट्दैन, तर पावलले चाहिँ के छ, सिजरलाई नै अपिल गरेको थियो र अब उसको मुद्दा चाहिँ सुनवाई हुनेवाला थियो र केही गरेर गडबड भयो भने उसको प्राण ज्यान जाने खतरा चाहिँ छ। तैपनि उसले चाहिँ के छ, प्रभुमा ऊ चाहिँ अगाडि बढिराख्न सकेको छ। अनि कसरी उसले गर्न सक्यो भनेर भन्दाखेरि, किन पावलको दिमागमा म परमेश्वरको सेवा गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो भन्ने कुरा उसको मनमा थाहा भएको कारणले गर्दाखेरि भएको छ। एउटा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ भने दोस्रो कुरा चाहिँ यहाँनिर के छ, 14 पदमा र 15 पदमा हामीले हेऱ्यौँ भने के लेखेको छ, धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। अब यहाँनिर कतिजना प्रभुको दासहरू चाहिँ कस्तो हुन्छ भनेदेखि साहस नभएकाहरू, डर लाग्छ। अब यहाँनिर सबै अब यो अहिलेको समयमा, हाम्रो समयमा सुसमाचार आएको 2000 वर्ष भइसक्यो र यो संसारको सबैभन्दा बढी मान्छेहरूले विश्वास गर्ने भनेको चाहिँ इसाई विश्वास हो। संसारको सबभन्दा बढी मान्छेले विश्वास गर्ने चाहिँ के हो, इसाई विश्वास हो। तैपनि हामीमध्ये धेरैलाई एकदमै लाज लाग्छ। हामीलाई त के छ, ए यो त होइन होला, म त क्रिस्चियन भन्नै लाज लाग्छ, प्रभुमा विश्वास गर्छु भन्ने नै लाज लाग्छ भन्ने हाम्रो अवस्थामा हुन्छ। जुन बेला पावलले सुसमाचार प्रचार गर्दै थियो त्यतिखेर इसाई विश्वास चाहिँ संसारको सबभन्दा सानो, सबभन्दा कम मानिसहरूले विश्वास गर्ने चाहिँ यो चाहिँ विश्वास थियो। पावलले चाहिँ के छ, संसारको सबैभन्दा कम मान्छे कोही पनि छैन क्रिस्चियन भन्ने त। यहुदीहरू दुई चारजना छ, यहुदीहरूले पनि विरोध गरिरहेछ, तर क्रिस्चियन म प्रभु येशूमा विश्वास गर्ने भन्ने मान्छे यसो हेऱ्यो भनेदेखि त औँलामा गर्न सक्ने अवस्थामा छ। तर पनि पावलले चाहिँ के गरेको छ, साहस साथ आफूले मात्र उसले गरेको छैन, पावलको कारणले गर्दाखेरि अरू अरू परमेश्वरको सेवकहरूलाई पनि के छ, साहस आइरहेछ। पावललाई त समाते है, ऊ त एकदमै लिडर थियो, तर समाते पनि उसले त आफैले भनेको रहेछ, सिजरलाई अपिल गरेको छ, उसले त प्रभु येशूको सुसमाचार ठिक हो भनेर जोस साथ हरेक भेटेको मान्छेलाई उसले जुन जोसले उसले भनिराखेको छ जुन तर्कसङ्गत तरिकाले भनिरहेको छ, अरू मान्छेले हो त है भन्ने बनाइराखेको छ र हो त भनेर अरूले पनि अब के गर्न थालेको छ, साथ साथ प्रभुको चाहिँ वचन चाहिँ बाँड्न थालेको छ बिना डर। नत्र मान्छेले एकदमै डर लाग्थ्यो। अनि वास्तवमा त्यो समयमा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनु मान्छेलाई डर र लाज यति साह्रो हुन्थ्यो, यति साह्रो हुन्थ्यो। रोमी 1:16-17 पावलले के भनेको थियो? किनकि सुसमाचारसँग म शर्माउँदिनँ। पावलले चाहिँ के भनेको थियो? सुसमाचारसँग म शर्माउँदिनँ भन्यो। अनि किन भन्नु पर्यो भने धेरै मान्छे शर्माउँथ्यो। अब कोही त छैन क्रिस्चियन, को यो के हो भनेर भने रोममा त अब प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने को हो येशू ख्रीष्ट, के हो येशू विश्वास, कोही त छैन, अनि तिमीहरूमा त के हो, यस्तो पनि हुन्छ भनेर भन्थ्यो होला। तर अहिले हाम्रो समयमा के छ, संसारको सबभन्दा बढी मानिसहरूले विश्वास गरेको कुरा चाहिँ येशू ख्रीष्टमा विश्वास छ। तर लाजमर्दो कुरा चाहिँ पावल संसारको सबभन्दा कम मानिसहरूले विश्वास गर्दाखेरि उसले चाहिँ सुसमाचारसँग म शर्माउँदिनँ भन्थ्यो भनेदेखि आज संसारको सबैभन्दा धेरै मानिसहरूले विश्वास गर्ने इसाई विश्वास भए पनि अहिले पनि थुप्रै थुप्रै मानिसहरूलाई चाहिँ लाज र डर लाग्छ, होइन? त्यस कारणले गर्दाखेरि उनी के छ, साहस नै आउँदैन, डर लागिरहेको हुन्छ। अनि तर पावलको यो कामले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ विश्वास बिस्तारै बिस्तारै चाहिँ के छ, पावलले मूर्ख भएर कतिजना चाहिँ मूर्ख इस्राएलले सुसमाचार सुनाउने भन्दाखेरि पनि आफ्नै बिना विचार लिँदै ढिपी गरेर के के गरेर गर्नेहरू छ। पावलले त्यसो गरेको छैन। पावलले त के छ, तर्कहरू गरेको छ, सब सभाघरहरूमा गएर मान्छेहरूको निम्ति प्रार्थनाहरू गरेर विभिन्न कुराहरू गरेर चाहिँ उसले गरिराखेको छ। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँ लजाउनुहुन्छ, तपाईँ डराउनुहुन्छ भनेदेखि तपाईँको लाज र तपाईँको डर चाहिँ अरू मान्छेहरूमा पनि सरेर जान्छ। तर तपाईँले साहस गर्नुभएको छ भने तपाईँको साहसले अरू मान्छे पनि साहसी हुन्छ, होइन? तपाईँको र हाम्रो लाज र डरले अरू मान्छे पनि लजाउँछ, डराउँछ, ए म त होइन भनेर भन्नेहरू हुन्छ, यो क्लोजेड क्रिस्चियन भन्नेहरू हुन्छ। विश्वासी त विश्वासी, तर मान्छेले थाहा पाउला भने डराउने विश्वासीहरू थुप्रो छ। अनि त्यस्तोहरूको सङ्गत गऱ्यो भने सबैजना त्यस्तै भएर जान्छ। तर पावलको कारणले गर्दाखेरि चाहिँ के छ, मान्छेहरू साहसी भइरहेको थियो, मान्छेहरू बिना डर बोल्नलाई आँट गरिराखेको थियो। अनि अब यहाँनिर यो तर 15 पदमा चाहिँ हामी हेऱ्यौँ भनेदेखि के छ भनेदेखि अब पावलको कारणले गर्दाखेरि कतिजना मान्छेहरूले चाहिँ राम्रोसँग सुसमाचार प्रचार गरिरहेका छन्, कतिजना मान्छेहरू चाहिँ पावलको शत्रुहरू थियो। यहाँनिर पावललाई मनै नपराउने मान्छेहरू थियो। र त्यस कारण 15 पदमा उसले के भन्छ, कसै कसैले साँच्चै डाह र सेखीले, तर अरूहरूले चाहिँ सद्भावले ख्रीष्टलाई चाहिँ के गरिरहेछन्, प्रचार गरिरहेछन्। अब हामी छक्क पर्छौँ आजको दिनमा पनि, होइन, कसले चाहिँ गर्ला र डाह र सेखीले पनि कसैले प्रचार गर्छ र भनेर भन्ने जस्तो मन लाग्छ। हो त, उसले चर्च खोल्यो म पनि खोलिदिन्छु, अब अरू मान्छेले चर्च नखोल्दाखेरि चाहिँ सुसमाचार सुनाउने मतलबै छैन, अब उसले खोलेपछि म पनि खोल्छु भनेर हामीले चाहिँ के छ, डाह र सेखीमा सेवकाई गर्नेहरू एकदमै थुप्रै मान्छेहरू छ। आफूलाई परमेश्वरको बोलावटको कारणले उसले गर्न सक्छ, म पनि त गर्न सक्छु नि, खालि उसँगको कम्पिटिसनमा मात्र गर्ने। अझ भन्ने हो भने कतिजनाले चाहिँ उसको काम बिगार्नुको लागि पनि हामीले गर्नेहरू हुन्छौँ। ए उसले गरिरहेको म उसलाई सहायता गर्छु, उसले चाहिँ अझ राम्रोसँग गरोस् भन्ने मनमा भन्दाखेरि पनि के छ, उसको काम छ भने डाह र सेखीले आफूले गर्नेहरू चाहिँ मान्छेहरू चाहिँ छ। परमेश्वरको बोलावटको कारणले गर्दाखेरि, परमेश्वरले दिनुभएको मौकाको कारणले गर्दाखेरि, परमेश्वरप्रतिको प्रेमको कारणले गर्दाखेरि होइन, तर मान्छेप्रतिको डाहको कारण। मेरो साथी त अब सबै पास्टर भइसक्यो भने म चाहिँ पास्टर भएन भने त मलाई एकदम लाज हुन्छ, यस्तो भन्ने मान्छेहरू पनि छ, होइन? किन पास्टर हुने भन्दाखेरि चर्च फुटाएको भन्दाखेरि अब मेरो सबै साथी चाहिँ पास्टर, म चाहिँ पास्टर भएको छैन, मलाई त बोर भयो, त्यस कारणले गर्दाखेरि चर्च फुटाएर भए पनि म पास्टर बन्नु पऱ्यो भन्ने चाहिँ यहाँ के छ, यहाँनिर अमेरिकामा चाहिँ त्यस्तोहरू पनि छ। अनि नेपालमा हुँदाखेरि त्यस्तो थिएन जस्तो लाग्छ, अरू अर्कै अर्कै कारण होला, हुन पनि सक्छ, मैले नदेखाएँ होला, होइन? हामीमा चाहिँ त्यस्तो किसिमको सेखी, त्यस्तो किसिमको डाह के परमेश्वरको बोलावटको कारणले गर्दाखेरि, परमेश्वरको राज्य बढाउने कारणले गर्दाखेरि होइन, हामी अरू मान्छेहरूप्रतिको डाह र सेखीले गर्दाखेरि चाहिँ हामी त्यसो भइरहेको हुन्छौँ। भनेदेखि कतिजना सद्भावले गर्नेहरू पनि छ, कतिजना प्रेमले गर्नेहरू पनि छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि सेवकाई गर्यो भन्दैमा सबैले सेवाको भावनाले गर्दैन, सेवकाई गर्यो भन्दैमा सबैले प्रेमले गर्दैन, सेवकाई गर्यो भन्दैमा सबैले बोलावट गर्दैन। कतिजनाले चाहिँ के छ, डाह र सेखीले गर्नेहरू पनि छन्।
तर डाह र सेखीले गरे पनि अब पावलले चाहिँ के भन्छ, मैले चाहिँ वास्तवमा मैले सेवा गरेको चाहिँ कसैले डाह र सेखले गर्दाखेरि होइन। 16 पदमा के भन्छ, सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भन्ने जान्नेहरूले यो काम चाहिँ प्रेमले गर्छ। जतिजना अब पावलले चाहिँ वास्तवमा सुसमाचारको लागि दुःख भोगेर उसले चाहिँ सेवकाई गरेको छु भनेर कतिजना मान्छेले थाहा थियो, उनीहरूले चाहिँ प्रेमपूर्वक हामी पनि गरौँ न त, परमेश्वर राज्य बढाउँ भन्ने छ भनेदेखि। तर 17 पदमा चाहिँ के भनेको छ, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्छन्। तर अर्को यो डाह गर्नेहरू उनीहरूले चाहिँ के विचार गर्छ, यो पावललाई चाहिँ झ्यालखाना राखिरहेछ, उसले त त्यहाँ पनि सुसमाचार प्रचार गरिरहेछ, अब यो मान्छेलाई चाहिँ सुसमाचार समातेको बेलामा यो क्रिस्चियनहरू चाहिँ खराब हो भन्ने कुरा प्रचार गर्ने हिसाबले उसलाई चाहिँ के छ, झन् उसको परिस्थितिमा चाहिँ के छ, कष्ट थपिदिउँ भनेर है। कहिलेकाहीँ के हुन्छ, दुई चारजना मूर्ख मान्छेहरू हुन्छ, त्यो मूर्ख मान्छेले गर्दाखेरि असल मान्छेहरूले दुःख पाउँछ होइन। अब कतिजना क्रिस्चियनहरूले हिन्दू धर्म, हिन्दू मन्दिरमा गएर के के नराम्रो काम गर्यो भनेदेखि त्यहाँको हिन्दूहरूले सबै क्रिस्चियनहरूको विरोध गर्छ। दुई चारजना मूर्खहरूले के छ, त्यो मूर्तिमा पिसाब फेरिदिएकोहरू छ, जसले गर्दाखेरि त्यो गाउँको मान्छेहरू रिसाएर सबै चर्चको मान्छेहरूलाई चाहिँ दुःख दिएकोहरू छ। अनि त्यो मान्छेहरूले चाहिँ के गरेको हुन्छ, परमेश्वरको राज्य बढाएको काम गरेको हुँदैन, उनीहरूले चाहिँ परमेश्वरको सुसमाचार सद्भावले प्रचार गर्नेहरूलाई दुःख दिइरहेको हुन्छ होइन। हामीहरू चाहिँ संसारसँगको मान्छेमा परमेश्वरले के भन्नुभएको छ, संसारको मान्छेमा त सह, तिमीहरूले प्रेम गर, उनीहरूसँग झगडा गरेर बस्न पनि हुँदैन। हामी कतिजना त्यो संसारको मान्छे झगडा गरेर बस्यो भने शत्रु कमायो भनेदेखि तपाईँको मात्र शत्रु हुँदैन, तपाईँको त्यो मान्छेले तपाईँको शत्रुले तपाईँको पास्टरलाई आएर दुःख दिन सक्छ। कतिजना विश्वासीहरू मूर्ख हुन्छ, अनि त्यो मूर्ख विश्वासीको पास्टरले दुःख पाउँछ, किनभने उनीहरूले चाहिँ त्यो विश्वासीले मात्र रिस उठ्दैन, उसको चर्च फोडिदिउँ यो मूर्ख मान्छेको भनेर त्यो चर्चले कतिपटक हामी अरू हिन्दूहरूलाई दोष दिइरहेको हुन्छौँ, तर हाम्रो कतिजना विश्वासीहरू मूर्ख हुन्छ। उनीहरूको मूर्खताले गर्दाखेरि सबै मण्डलीले, मण्डलीको अगुवाहरूले दुःख पाइराखेको हुन्छ। त्यो मान्छेले दुःख दिने भन्दाखेरि चाहिँ उसको अर्कै पास्टरलाई, अर्को अगुवालाई चाहिँ दुःख दिइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरको बुद्धिमानमा परमेश्वरको वचन हामीले जब पालन गर्दैनौँ नि, हामी मूर्ख बन्छौँ। सहनु पर्नेमा हामी झगडा गरेर हिँड्छौँ, मुख छादेर हिँड्छौँ, जथाभावीसँग कुरा गरेर हिँड्छौँ, म पनि देखाइदिन्छु भनेर संसारसँग संसारको तरिकाले जब हामी जीवन जिउन थाल्छौँ भनेदेखि हामीले आफूलाई पनि समस्या ल्याउँछौँ र अरूलाई पनि समस्यामा ल्याइदिन्छौँ। अनि यहाँनिर के भएको छ, कतिजना यो सुसमाचार प्रचार गर्छु भनाउँदाहरूले सुसमाचार झगडा गरेर आउने होला, यो सुसमाचार प्रचार गर्ने त खतम छ भने यो मान्छेको रिस चाहिँ पावलमा आउँछ। त्यसैको तिनीहरूकै लिडर होइन त यो मूर्ख मान्छेहरूको लिडर। उसले त सुसमाचार प्रचार गरेर तिनजना मान्छेले पिटेर गयो त त्यहाँको मान्छे सुसमाचार प्रचार गर्नेहरूले। भनेपछि के हुन्छ अनि बाँकी सोझो पास्टरहरूलाई पनि अनि त्यो मान्छे रिस उठाएर उनीहरूलाई चाहिँ के गरिदिन्छ, उनीहरूलाई चाहिँ सतावटमा परिदिएको हुन्छ। तर सहने उ गर्ने हो भनेदेखि तपाईँले सह्यो भनेदेखि तपाईँले मात्रै दुःख हुन्छ, अरूलाई कसैलाई पनि दुःख हुँदैन। त्यसकारण पावलको सन्दर्भमा चाहिँ के छ यहाँनिर, पावलको सन्दर्भमा चाहिँ सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गरिरहेछ। यो ख्रीष्टको प्रचार गर्नेहरू गलत मनसायले पावललाई दुःख दिने गरे पनि तर उनीहरूले चाहिँ सुसमाचार नै प्रचार गरिरहेछन्, झुटो शिक्षा चाहिँ प्रचार गरिरहेको छैन। उनीहरूले प्रचार गरेको चाहिँ झुटो शिक्षा होइन, तर के हो, समाचार चाहिँ सुसमाचार नै हो, तर उनीहरूको मोटिभ चाहिँ पावललाई के छ, अझै कष्ट थपिदिउँ भनेर। अनि त्यस कारणले गर्दाखेरि पावलले चाहिँ के भनेको छ भनेदेखि लास्टमा 18 पदमा, तर जे होस् मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस्, त्यसै म रमाउँछु। यो मान्छेहरूले मलाई कष्ट थपिदिने गरेर सुसमाचार प्रचार ठिकै छ, प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार भएको कुरामा चाहिँ म चाहिँ के गर्छु, खुसी छु भनेर पावलले चाहिँ के गर्छ, ठिकै छ, मलाई कष्ट थपेर के पनि हुँदैन, तर तिमीहरूले सुसमाचार प्रचार गरेर यदि प्रभु येशू ख्रीष्टको सुसमाचार अगाडि बढेको छ भनेदेखि मलाई कष्ट भएर चाहिँ म सहन तयार छु भनेर चाहिँ पावलले चाहिँ के गरिरहेको छ, उनीहरूले पावलले चाहिँ खुसी नै रमाहट नै गरेको छ। आफ्नो कष्टमा पनि सुसमाचार प्रचार भयो भनेर चाहिँ के गरिरहेको छ, पावलले चाहिँ वास्तवमा रमाइ नै राखेको छ, धन्यवाद नै दिएको छ। अनि योबाट हामीले थाहा पाएको कुरा चाहिँ के छ भनेदेखि पावललाई चाहिँ कुनै मान्छेले उसलाई सहायता गरोस् नगरोस्, कुनै मान्छेको उसको विरोध गरोस् नगरोस् भन्दा पनि उसको मनमा चाहिँ परमेश्वरको राज्य बढ्छ कि बढ्दैन, परमेश्वरको राज्यमा सुसमाचार अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ उसको मनमा थियो। तपाईँको मनमा के चाहिँ फर्स्ट प्रायोरिटीमा छ भनेदेखि सुसमाचार प्रचार गरेर हुन्छ, मलाई उसले यो गरेपछि म उसलाई मन पर्दैन भन्नुहुन्छ भने तपाईँको नजरमा तपाईँ आफै माथि छ, परमेश्वरभन्दा माथि तपाईँले आफूले आफूलाई राख्नुभएको छ। अब उसले मलाई त एकदम नराम्रो गरिरहेछ, तर पनि ठिकै छ, उसले सुसमाचार प्रचार गरेको कारणले गर्दाखेरि म सही दिन्छु भन्नुहुन्छ भने तपाईँले आफूलाई भन्दा माथि सुसमाचारलाई राख्नुभएको छ। अनि पावलले चाहिँ के गरेको छ, आफूभन्दा माथि सुसमाचारलाई राखेको छ। त्यसै उसलाई कष्ट थपिदिनेहरूमा पनि म उसको निम्ति पनि धन्यवाद दिन्छु, मलाई कष्ट थप्ने भन्दै सुसमाचार प्रचार गरिरहेछ, ठिकै छ, त्यो बहानामा सुसमाचार त प्रचार भयो भनेर चाहिँ उसले भनिरहेको छ। नत्र हामी भएदेखि सुसमाचार प्रचार गरे पनि उसले कष्ट थपिदिएको कारणले गर्दाखेरि म त उसले एकदम रिस उठ्छ, त्यो मान्छे मलाई मन पर्दैन भनेर हामीले चाहिँ त्यसरी भन्छौँ होला। हामीले चाहिँ आफूलाई अगाडि राख्छौँ सुसमाचारलाई भन्दा, मण्डलीलाई भन्दा। मण्डलीमा चाहिँ सेवा गरिरहेछ नि, तर उसले मलाई कस्तो दुःख दिइरहेछ, त्यसकारण यो मान्छे मलाई ठिक छैन भन्ने हामीले त्यसरी सोध्छौँ भने हामीले आफूले आफूलाई मण्डलीभन्दा माथि राखेको धेरै पटक हामीले आफूले आफूलाई सुसमाचारभन्दा माथि, मण्डलीभन्दा माथि, प्रभुभन्दा माथि राखिरहेको हुन्छौँ। त्यो चाहिँ गलत हो। उसले मलाई नराम्रो गरे पनि प्रभुको सुसमाचार सुनाइराखेको छ, प्रभुको राज्य बढाइरहेछ, म उसको निम्ति म खुसी नै हुन्छु भनेर भन्न सक्नु चाहिँ एउटा साँचो विश्वासीको मन चाहिँ त्यस्तो हुन्छ। तर सांसारिक विश्वासीको मन चाहिँ मलाई प्रभुको कामसँग मतलब छैन, उसको सेवकाईसँग मतलब छैन, उसले मलाई यो गरेको कारणले गर्दाखेरि म उसलाई चाहिँ यस्तो गर्छु भनेर व्यक्तिगत रिसिभीमा हामी गइराखेका हुन्छौँ। तर पावलले चाहिँ के छ, व्यक्तिगत रिसिभमा गएको होइन, उसले चाहिँ के भनेको छ लास्टमा, हर किसिमले चाहे बहानामा होस् चाहे सत्यतामा होस् ख्रीष्टको प्रचार गरिएको छ, यसैमा म रमाउँछु। अनि हामीले हाम्रो परिस्थितिमा विजय पाउनुपर्छ। तर यदि तपाईँ परमेश्वरको राज्यमा, परमेश्वरको राज्य बढेकोमा, सुसमाचार प्रचार भएकोमा म रमाउँछु भन्न सक्नुहुन्न भने तपाईँले आफ्नो परिस्थितिमाथि विजय पाउन सक्नुहुन्न। किनभने तपाईँको परिस्थितिले तपाईँलाई चाहिँ के दिन्छ, निस्सासिने बनाइदिन्छ र तपाईँ त्यत्तिकै तपाईँ आफ्नो परिस्थितिमा निस्सासिनुहुन्छ। तर होइन, जेसुकै होस्, म प्रभुको राज्य बढेको चाहन्छु, प्रभुको सेवक म हुँ, प्रभुको राज्य बढेको कारण नै मेरो जीवनको उद्देश्य नै त्यही हो। प्रभुले मलाई बोलाउनु भएको पनि त्यही हो। मैले जुनसुकै काम गरे पनि, जुनसुकै व्यवसाय गरे पनि मैले भित्र मनबाट खोजेको चाहिँ परमेश्वरको राज्य अगाडि बढेको हो भन्ने हो भने तपाईँले तपाईँको परिस्थितिमाथि चाहिँ विजय पाउन सक्नुहुन्छ। तर तपाईँलाई तपाईँ नै महत्त्वपूर्ण छ, तपाईँकै अवस्थाहरू महत्त्वपूर्ण छ भनेदेखि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले पावलको त्यो मान्छेहरू जस्तै पावललाई कष्ट थपिदिने हिसाबले गरेको जस्तै तपाईँले अर्को मान्छेहरूलाई चाहिँ के गरिदिनुहुन्छ, तपाईँले चाहिँ कष्ट थपिदिनुहुन्छ। त्यसकारण आज हामीले आफूले आफूलाई जाँच्नुपर्ने कुरामा चाहिँ के छ भनेदेखि पावलको कैदलाई परमेश्वरले प्रयोग गर्नुभयो भने तपाईँको हरेक अवस्थालाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, तपाईँको हरेक शत्रुलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, तपाईँको हरेक विरोधीलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँको इच्छा चाहिँ के छ, तपाईँले आफूलाई माथि राख्नुहुन्छ कि परमेश्वरको राज्यलाई माथि राख्नुहुन्छ? यदि तपाईँले परमेश्वरको राज्य, सुसमाचार, परमेश्वरको सेवालाई आफ्नो जीवनको पहिलो प्राथमिकता राख्नुभएको छ भनेदेखि तपाईँले तपाईँको परिस्थितिमाथि जस्तोसुकै परिस्थिति हो भने, चाहे सतावट होस्, चाहे दुर्घटनामा पर्नुहोस्, चाहे असफलताको सामना गर्नु परेको होस्, चाहे मान्छेले तपाईँलाई इन्कार गरेको होस्, चाहे तपाईँ गरिबीमा जिउनु परेको होस्, चाहे तपाईँ रोगी भएर जिउनु परेको होस्, तपाईँको हरेक अवस्थामा तपाईँले प्रभु येशू ख्रीष्टद्वारा म सब गर्न सक्छु भनेर तपाईँको परिस्थितिमा चाहिँ के हुन सक्नुहुन्छ, विजय हुन सक्नुहुन्छ। र परिस्थिति जसरी पावलले पावलको कैदमा विजय पाए, त्यसरी तपाईँले पनि तपाईँको परिस्थितिमा चाहिँ के पाउन सक्नुहुन्छ, विजय पाउन सक्नुहुन्छ। तर तपाईँको आराम नै तपाईँको निम्ति महत्त्वपूर्ण छ, तपाईँको सबै कुरा बढी महत्त्वपूर्ण छ भनेदेखि तपाईँलाई तपाईँको परिस्थितिले चाहिँ के गर्छ, निसासिने चाहिँ बनाइदिन्छ। पावल किन माथि जान सक्यो, आफ्नो परिस्थितिभन्दा माथि किन ऊ उठ्न सक्यो भनेदेखि उसको निम्ति परमेश्वर र परमेश्वरको राज्य, परमेश्वरको सुसमाचार चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो। अनि आज हामी पनि यही प्रार्थना गरौँ, परमेश्वरले हाम्रो जीवनमा पनि त्यो प्राथमिकता चाहिँ दिनुभएको होस् र परमेश्वरको सुसमाचार प्रचार भएको कुरामा हामी चाहिँ रमाउन सकेका हौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, आज हामीले कसरी पावलले आफ्नो कैदमाथि विजय प्राप्त गर्न सक्यो र उसको कैदको अवस्थामा पनि उसले प्रभु त्यो महलभित्र रहेर बाहिर जान नपाउँदाखेरि पनि उसले प्रभु सुसमाचारहरू सुनायो, पत्रहरू लेख्यो, मान्छेहरूलाई विभिन्न शिक्षाहरू दियो, विभिन्न मानिसहरूलाई भेट्ने मान्छेलाई आफ्नो ठाउँमा उसले स्वागत गरेर प्रभु तपाईँ परमेश्वरको राज्य चाहिँ बढाएको छ। आज हामीहरू सबैको परिस्थिति पावलको भन्दा असल छ, तर धेरै पटक हामी हाम्रो परिस्थितिको बारेमा गुनासो हामी गरिराखेका छौँ। प्रभु, हाम्रो परिस्थितिको बारेमा गुनासो गर्ने होइन, तर हाम्रो परिस्थितिमा तपाईँ परमेश्वरको महिमा हामीले गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म पास्टर राजुलाई दिन्छु।